नमस्ते।
अलगबाट माग्न।
आज पनि हामी निरन्तर छौँ केजिएफ टिम र यता धेरैजना बुवा आमा दाजुभाइहरू खानाहरू खाइराख्नु भएको छ र हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरूले खानाहरू बाँडिराख्नु भएको छ।
ए पर नजा भनेको है,
यता बुवा पनि खाना खाँदै हुनुहुँदो रहेछ। बुवा, बुवा नमस्ते, के छ बुवा खबर?
पर नजानु है। हजुर नमस्ते हजुर। खबर मेरो कमजोरी छु, बिमारी छु।
हजुर
मेरो छोरा भाइ ले मलाई हेरेनन्, मलाई निकाले घरबाट।
हजुर
अनि म यस्तो विपत्ता मागेर खानु पर्यो। मैले दिएर खाने ठाउँमा मैले मागेर खानु पर्दैछ।
हजुर। अनि
मैले 2 महिना लगभग नागिसक्यो होला।
हजुर।
तर हजुर म अब
ए भनेपछि तपाईँ घर छोडेको कति भयो बुवा?
2 महिना नागिसक्यो।
अहिले कहाँ बस्नुहुन्छ बुवा?
म दुर्गा मन्दिर।
दुर्गा मन्दिरमा बस्नुहुन्छ।
हजुर हजुर।
खाना खान आउँदै हुनुहुन्छ बुवा?
म डेली आउँदैछु, तर हिजो चाहिँ खाइनँ, किन मलाई सन्चो नभएर मैले खाइनँ।
सन्चो नभएर
हजुर खाइनँ मैले।
हिजो खानु भएन? के दुख्छ बुवा?
यहाँ छाती दुख्छ, अनि यहाँ देब्रे पाटो दुख्छ क्या, यो कोखो।
ए देब्रे पाटो दुख्छ।
अनि
हजुरको नाम पनि भनिदिनु न बुवा।
हजुर म रामबहादुर पाण्डे।
रामबहादुर पाण्डे।
हजुर
अनि तपाईँ यो जुन केजिएफ टिमले खुवाइरहेछ नि खानाहरू गरिब दुखी असहाय, हजुर सुरुदेखि हुनुहुन्छ।
म सुरुदेखि छु, म सुरुदेखि छु, सुरुदेखि छु।
तपाईँ यो केजिएफ टिमलाई के भन्न चाहनुहुन्छ बुवा?
यो एकदम उर्लेको जाओस्, यो राम्रो छ टिम, यो राम्रो टिम।
हजुर हजुर,
मैले पनि सकेँ भने म पनि केही गरौँला।
हुन्छ हुन्छ, हस्, ओके बुवा। र आज एकदमै धेरैजना बुवा आमा दाजुभाइहरू खानाहरू खाँदै हुनुहुन्छ र यता हाम्रा केजिएफ टिमका साथीहरू एकदमै गर्मी भएर सेन्डोहरू खोलेर उहाँहरू एकदम खानाहरू बाँडिराख्नु भएको छ। यता खानाको आइटममा तपाईँको सब्जी अनि दाल, ए अचार पो रहेछ यो, अचार, दाल, सब्जी र यता खानाको आइटमहरू छ। र यतिखेर हाम्रा केजिएफ टिमका हाम्रा सदस्य हुनुहुन्छ सर, उहाँसँग केही कुरा गर्न चाहन्छु। हेलो सर, नमस्ते।
नमस्ते नमस्ते।
सर, के छ, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै सन्चै।
ए हजुर, बिहानदेखि नै खटिरहेको देखिरहेछौँ।
र आज हाम्रो यो चौथो दिन विषयमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामी दाजुभाइको निम्ति उपस्थित
हजुरलाई एकदमै गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइहरूलाई खाना खुवाउनु पाउँदा हजुरलाई कस्तो फिल भइरहेछ भनिदिनु न सर।
मलाई एकदम मनैदेखि गौरव लागिरहेछ।
यहाँलाई जानकारी दिन चाहन्छौँ। साथै सम्पूर्ण
हजुर
म जस्तै साथीभाइहरू,
सहयोगी यात्राले पनि साथ दिनुभएको
हजुर।
म जस्तै मित्रहरू सम्पूर्ण केजिएफलाई साथ दिनु भन्ने
एकदमै चाहन्छौँ, किनभने तपाईँको साथ सहयोगले गर्दाखेरि आज आमा बुवाले भोजन ग्रहण गरिदिनुको निम्ति उपस्थिति हुनुभएको छ। र सम्पूर्ण हाम्रो स्वयंसेवक लगायत सम्पूर्ण आमा
लागेको छ।
ल एकदम हजुर बिहानदेखि नै मजाले खट्नु होला र यो गरिब दुखी
बुवाहरूको साथ सहयोगले यो कार्यक्रम सफल बनाएको यहाँलाई
अनि हरेक साथीभाइहरूले देश
असहाय निमुखा।
र हाम्रो केके फाउन्डेसन अब सेवा विस्तारको क्रममा दमक, धरान, काठमाडौँ, पश्चिम, सुदूरपश्चिम अनेक देशहरूमा पनि रहने यहाँलाई अवगत गराउन चाहन्छौँ भन्दै सम्पूर्ण मानव जगतले मात्र नभएर पशु पन्छी, खेलकुद, खेलकुद
विदेशमा रहनुभएका साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी तथा काका काकी, बाजे बोजू सबैलाई हाम्रो एउटा सामाजिक सञ्जालमा क्युआरमा पठाइदिएको, क्युआर पठाएकोमा अलिअलि सहयोग गर्नुहुन्छ कि भन्ने
Okay
लगायत
धेरै आस्थाको साथ
okay
विभिन्न विभिन्न
यी
okay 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 sir, okay हजुरलाई
यहाँमा रहने यात्रा गरिने बाटोघाटो केन्द्रीय
दुईटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
ओके धन्यवाद सर, हजुरलाई धन्यवाद।
फाउन्डेसन सधैँ तपाईँ तत्पर रहने यहाँलाई जानकारी दिन चाहन्छौँ।
र यता हाम्रा धेरैजना बुवा आमाहरू खाना खाँदै हुनुहुन्छ र यता खानाहरू खाइराख्नु भएको छ।
हाम्रो सिटी रिक्साको यो सिटी रिक्सा हामीले यो ओह्रालोमा नराखिदिनको निमित्त विनम्र अनुरोध चाहन्छु।
योभन्दा खुसीको कुरा के भने यो संसार गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले केजिएफ ग्रुप निरन्तर सडकमै छ र निरन्तर सडकमै रहनेछ।
यो ओह्रालोमा राखेपछि आफै सरेर ओह्रालो आएर फुत्किने भएकोले तपाईँहरूले कृपया यो सिटी रिक्सा र यो सिटी रिक्सा ठेलावाला साथीहरूले चाहिँ ओह्रालो राख्दाखेरि।
र केजिएफ दर्शकवृन्द नमस्ते। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर छेउमा छौँ। केजिएफ अर्थात् किङ फाउन्डेसन गरिब दुखी असहाय निमुखालाई लक्षित गरी विगत लामो समयदेखि खाना खुवाउने कार्यक्रम चलिरहेको छ र आज पनि धेरैजना आएर खाना लिनलाई तयारी अवस्थामा बुवा आमा दाजुभाइहरू तयारी अवस्थामा हुनुहुन्छ।
होइन, यता महेन्द्रलाई
यतिखेर हाम्रो खानाको आइटमहरू दाल, सब्जी, अचार र खाना रहेको छ।
अचार।
र यता हाम्रा केजिएफका सदस्य साथीहरू एकदमै लागि परिराख्नु भएको छ र यतिखेर धेरैजना बुवा आमाहरू खाना खानलाई रेडी र धेरैजनाले खाना पनि खाइरहनु भएको छ र हामी निरन्तर अभियानमा छौँ। यतिखेर हामी तपाईँको यो संसार गरिब दुखी असहाय निमुखाको पनि संसार हो भन्ने उद्देश्यले केजिएफ ग्रुप लागि परिरहेको छ। यतिखेर हामीसँग केजिएफ ग्रुपका संस्थापक अध्यक्षज्यू आफै पनि लागि परिराख्नु भएको छ। अध्यक्षज्यूसँग म केही कुरा गर्न चाहन्छु। अध्यक्षज्यू नमस्ते। हजुर
नमस्कार हजुर, नमस्कार।
के छ अध्यक्षज्यू, सन्चै हुनुहुन्छ? बिहानदेखि हजुर लागि परेको एकदम खटिरहेको देखिरहेछौँ।
हुन्छ, म एकदम आउँदैछु।
होइन? आज कतिजनालाई चाहिँ खाना खुवाउने अनुमान गर्नुभएको छ अध्यक्षज्यू?
अझ 300 क्रस हुन्छ भन्ने कुरा छ, अब हेरौँ।
300 क्रस भन्नुभएको छ। अहिले आज 25औं दिनमा हुनुहुन्छ हजुरहरू होइन? 25औं दिनमा हुँदाखेरि तपाईँको लगभग 25औं दिनसम्ममा टोटल कति जतिलाई खाना खुवाइयो होला अध्यक्षज्यू?
2500 दिनमा दिनको सरदरी 350को हिसाबले खुवाएको छौँ भाइ।
दिनको 350 भनेपछि लगभग 12-15 हजार, 18 हजार, 12-15 हजारहरूलाई खाना खुवाइसक्नुभयो होइन?
सम्भवतः त्यति भइसक्यो।
यतिखेर हाम्रा एकदमै केजिएफ टिमका एकदमै साथीहरू लागि परिराख्नु भएको छ र यता हाम्रा सरहरू पनि आफै पनि खाना बाँड्दै हुनुहुन्छ र खाना यता खानालाई रेडी हुनुहुन्छ र यता हाम्रा दाजुभाइहरू बुवा आमाहरू खाना खाइराख्नु भएको छ। म उहाँहरू के भने उहाँहरू पनि बाँच्नुपर्छ। यो संसार भनेको धनीको मात्रै संसार होइन, गरिब दुखी असहाय सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबै बाँच्नुपर्छ, उहाँहरूले पनि खाना पाउनुपर्छ भन्ने उद्देश्यले केजिएफ ग्रुप सदैव सडकमै छ र सदैव सडकमै रहनेछ भन्दै म यता बुवाहरूसँग पनि केही कुरा गर्न चाहन्छु।
ओहो हो हो हो,
बुवा नमस्ते, हजुर खाना खाइराख्नु भएको छ, कस्तो छ बुवा खानाहरू, कस्तो छ खाना?
कसले हो? नुन त अनि
राम्रो छ बुवा। अनि बुवा खाना पनि खाइराख्नु भएको छ र खानाको आइटमहरू कस्तो छ बुवा?
मेरो भाइ यसलाई चाहिँ खुसी छु, एकदम खुसी।
हजुर खुसी हुनुहुन्छ? खाना डेली खाँदै हुनुहुन्छ?
डेली खान्छु,
कति दिन भयो बुवा हजुर आउनुभएको?
6-7 दिन भयो खाएको।
6-7 दिन भयो। हजुर चाहिँ 6-7 दिनदेखि आउँदै हुनुहुन्छ। अनि यो त एक महिना हुन लाग्यो नि बुवा यो सुचारू भएको त।
नुन खोर्सानी आयो है। अहिले आएछ खालि।
ए अनि खानाको टेस्टहरू राम्रो छ बुवा?
मेरो भाइ
धन्यवाद बुवालाई। यता हाम्रा बुवाहरू एकदमै खाइराख्नु भएको छ र के भने यो संसार गरिब दुखी असहाय निमुखाको पनि संसार हो, उहाँहरू पनि बाँच्नु पाउनुपर्छ भन्ने उद्देश्यले केजिएफ ग्रुप सदैव सडकमै छ, सदैव सडकमै रहनेछ भन्न चाहन्छौँ। किनभने हामी मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गुम्बा जान्छौँ होइन, तर मन्दिर मस्जिद गुम्बा भन्दा ठुलो भनेको यी गरिब दुखी असहाय निमुखालाई एक छाक पेटभरि खुवाउन सक्यो भने त्योभन्दा ठुलो मन्दिर, त्योभन्दा ठुलो मस्जिद, त्योभन्दा ठुलो गुम्बा हुनै सक्दैन जस्तो लाग्छ। किनभने यो नै सबभन्दा भोकभन्दा ठुलो केही नै हुन सक्दैन होइन। के भने उहाँहरू सबै बाँच्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। एकदमै खाइराख्नु भएको छ बुवाहरू, हामी पनि एकदम खुसी छौँ। उहाँहरूलाई हामीले खाना खुवाउन पाएको छौँ।
आज 12 बजेदेखि
योभन्दा ठुलो खुसी, योभन्दा ठुलो सन्तुष्टि केही नै हुँदैन रहेछ, केही नै मिल्दैन।
सकिसकेर यहाँलाई अवगत गराउँछौँ। छ रोडतिर हटाएर हिँड्नुभएको छ भने ग्राउन्डमा पनि
यो नै हामी उहाँहरूलाई खाना खुवाउन पाएको छौँ, योभन्दा ठुलो खुसी हामी केही हुन सक्दैन जस्तो लाग्छ। यतिखेर हाम्रा बुवा हुनुहुन्छ, बुवासँग पनि म केही कुरा गर्न चाहन्छु। बुवा नमस्ते, सन्चै हुनुहुन्छ बुवा?
हजुर नमस्ते।
खाना खाँदै हुनुहुन्छ?
खाना साह्रो मिठो भयो।
मिठो भयो बुवा?
हजुर
यता हेरिदिनु न एकचोटि।
साग माग्दै थियो तपाईँ नि
अनि बुवा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो केजिएफ टिमलाई?
यहीँ हालिदिएँ ल।
ल हजुर
बुवा हजुरले के भन्न चाहनुहुन्छ केजिएफ टिमलाई?
राम्रै छ खानु, खानु चाहिँ स्पेसल खानु छ, खानुको कोही सिवाय छैन।
यता हाम्रा दाजुभाइहरू पनि खाना खाइराख्नु भएको छ। र के भने संसार होइन, सबै यो संसारमा यस्तो,
तपाईँहरूले
किनभने हाम्रो पनि मन भक्कानिन्छ। उहाँहरूको कहिले कति दिन भोकै, 6 दिन 5 दिन 7 दिन बुवाहरू दाजुभाइहरू भोकै आउनुहुन्छ होइन। उहाँहरूले यहाँ खाना पाउँदा उहाँहरूले भन्नुहुन्छ उहाँहरूको कहानी, उहाँहरूले हामीलाई उहाँहरूको पीडा सुनाउनुहुन्छ र हाम्रो पनि मन नभक्कानेको दिन हुँदैन। र यतिखेर हाम्रो दाजु हुनुहुन्छ, दाजुसँग म केही कुरा गर्न चाहन्छु। दाजु नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, सन्चै छु।
खाना कस्तो छ दाजु?
खाना राम्रै छ, घरमा पनि यस्तो पाउँदैन।
पाउँदैन दाजु?
हो।
अनि भनिदिनु न तपाईँ यो केजिएफ टिमलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने घरमा पनि यस्तो राम्रो खानु पाउँदैन। यति जति हेल्प पाउनुहुँदैछ तपाईँहरूले नबिर्सिनुहोस् होला यो केजिएफलाई होइन। तपाईँहरूले मान्यता दियो भने जति दिन सक्नुहुन्छ त्यति यो राम्रो तपाईँहरूलाई धर्म कुरो है। अब यति जनताहरू छ, तपाईँ मात्रै खाने होइन, सबै जनताले खानु पाउँछ। एउटा सानो 5 रुपियाँको सहयोगले तपाईँले हेर्नु खाना पनि खाँदा हुन्छ, जति खपे त्यति पाउनुहुन्छ।
ल धन्यवाद, मजाले खानु ल, गाउँजी खानु ल दाजु।
ल हजुर, धन्यवाद।
यता बुवाहरू हुनुहुन्छ। अब बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार।
म आराममै छु।
बुवा, अनि खाना कस्तो छ बुवा?
यो त नै घरको भन्दा मिठो छ।
हो, कतिको खुसी हुनुहुन्छ तपाईँ?
म एकदम खुसी छु।
हजुर, यहाँ खाना खान थाल्नुभएको कति भयो बुवा?
म 2 दिन भयो।
2 दिन भयो।
हिजो आएको थिएँ, एकचोटि पनि इन्टरभ्यू लिनुभएको।
दाजुभाइहरू। केजिएफ न्युज रहेको छ र हाम्रो युट्युब च्यानल पनि केजिएफ न्युज रहेको छ। तपाईँहरूले हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ त्यहाँ गएर। र यतिखेर हाम्रा एकदमै समाजसेवी आदरणीय सर हुनुहुन्छ। सरलाई पनि नमस्ते सर, सन्चै हुनुहुन्छ? अनि